सो वाट्सअप गाइज, के तपाईँहरू सन्चै हुनुहुन्छ? मैले सन्चै आएर छु। आजको भिडियो चाहिँ के छ भन्दाखेरि मैले युट्युबमा भिडियो किन नहालेको, 3 महिना जति भइसकेको थियो मैले युट्युबमा भिडियो हालेको थिएन र मेरो च्यानलमा चाहिँ स्ट्राइक आएको थियो। त्यो स्ट्राइक आइसकेपछि एउटा युट्युबरहरू सबैजना टेन्सन हुन्छ, खानाहरू केही पनि रुच्दैन होइन। त्यो स्ट्राइक आइसकेपछि च्यानलमा एकदम खतरा हुन्छ। त्यसैले खतरासँग चाहिँ म लडिरहेको छु अहिलेसम्म। अहिलेसम्म चाहिँ मलाई केही पनि भएको छैन, किनकि मैले पचाएर हिँडिरहेको छु। मलाई थाहा छ अब यो स्ट्राइक चाहिँ 3 महिनापछि हट्छ भनेर। र हाम्रो च्यानलमा स्ट्राइक आइसकेपछि चाहिँ 3 महिनासम्म बसिरहन्छ च्यानलमा। 3 महिनापछि चाहिँ अटोमेटिकली युट्युबले डिलिट गरिदिन्छ। स्ट्राइक आइसकेपछि के हुन्छ भन्दाखेरि हामीले युट्युबमा भिडियो पोस्ट केही पनि गर्न सक्दैनौँ 7 दिनको लागि, एक हप्ताको लागि। एक हप्तापछि चाहिँ हामीले भिडियोहरू पोस्ट गर्न सक्छौँ। स्ट्राइक आउनुभन्दा अगाडि चाहिँ वार्निङ आउँछ पहिला सुरुमा। वार्निङ आइसकेपछि चाहिँ केही पनि त्यति केही हुँदैन। त्यो एउटा वार्निङ दिएको सम्झाएको युट्युबले हामीलाई, यो यस्तो यस्तो हुन्छ भनेर होइन। अनि मेरो अगाडि मेरो च्यानलमा चाहिँ स्ट्राइक पनि आयो कि स्ट्राइक आइसकेपछि के हुन्छ भन्दाखेरि टेन्सन हुन्छ कि हालेको एउटा भिडियो मैले जानी जानी त हालेको र सायद त्यसमा अब भनौँ न त्यो युट्युबमा हाल्न नहुने कन्टेन्टहरू अथवा युट्युबभित्र पर्ने रुलहरू हामी सबैले त्यो फलो गर्नुपर्ने हुन्छ कि मैले फलो गरिरहेको छु। बाई चान्स झुकेर जे नै हुनसक्छ नि त होइन। बाइक चलाइरहेको मान्छे एक्कासी ब्रेक फेल भयो भने त अब त्यो ब्रेक फेल भएको बाइक त कसैले चलाउँदैन, जानी जानी चलाइरहेको छ, ब्रेक फेल भयो, कसको दोष त? अब बाइकै दोष हो नि त होइन। किनकि म सधैँ चढिरहेको, मैले हेर्दाखेरि त सबै ठिक छ, मेरो दोष होइन नि त। त्यस्तै भयो मेरो पनि, झुकेर बाई चान्स केही भयो, तर केही पनि छैन अथवा केही पनि हुँदैन। अब मेरो च्यानलमा स्ट्राइक थियो, अब 3 महिनापछि हट्छ, युट्युबमा अब भिडियोहरू हाल्न मिल्छ, मैले केही टेन्सन पनि छैन। अब मलाई भोलिबाट कन्टिन्यू भिडियोहरू आइरहन्छ। दसैँ तिहारको, ए दसैँको त नभनौँ, तिहारको भिडियो, भाइटिका लगाएको भिडियोहरू सबै छ मसँग, म त्यो पोस्ट गर्छु। अब ढिलो भयो तर केही छैन, माया गर्ने मान्छेहरूले माया गरिरहनु भएको होइन, अझै पनि माया गरिदिनु यही भन्न चाहन्छु। र चाँडै मेरो 5K पुगोस् होइन, एउटा इच्छा छ 5K पुगेको, 10K पुगेको, अनि बिस्तारै बिस्तारै माथि सोध्छु, किनकि म एकैचोटि ठुलो भएको खोज्दिनँ, सानो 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 ठुलो हुनुपर्छ होइन। त्यही हो है, खतरा देखिरहेको मलाई होइन त क्यामराम्यान बबाल भन्न,
कमाल छ।
कमाल छ। त्यही हो गाइज, यति भिडियो है। ल जानकारी दिएको तपाईँहरूलाई, कन्टिन्यू भिडियो आइरहन्छ। अनि यहाँबाट म एउटा कुरा भनिदिन्छु तपाईँहरूलाई, मेरो अर्को त्यो खुसी कुरा नै आउँदैछ ल चाँडै, यो च्यानलमा पनि म अपलोड गरिदिन्छु, त्यो रिलिज भइसकेपछि भन्छु म है। ल thanks for watching, love you all, Jay Nepal, bye guys.